नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। 12 नाम्पिङ ग्राम पञ्चायत इकाइको तर्फबाट प्रस्तुत यो पाक्षिक डिजिटल समाचार बुलेटिनमा प्रथममा मुख्य समाचार। हाम्रो बारी हाम्रो बाली दोस्रो चरण अन्तर्गत 12 नाम्पिङ जिपियुको ऐतिहासिक सफलता। 12 नाम्पिङ ग्राम पञ्चायत इकाइलाई राज्य स्तरीय सम्मान। नेपाली भाषा मान्यता दिवसको भव्य समारोहमा सम्मानित। नाम्पिङ जिपियुमा महिला सभा, महिला सशक्तिकरण र घरेलु हिंसा विरुद्ध जागरुकता कार्यक्रमसँगै तीज पर्वको उत्सव सम्पन्न। अब समाचार विस्तारमा। 12 नाम्पिङ ग्राम पञ्चायत इकाइले 17 अगस्त 2025 मा हाम्रो बारी हाम्रो बाली अभियानको दोस्रो चरण अन्तर्गत धान रोपाइँ तथा सफल सिँचाइ मार्फत ऐतिहासिक कृषि उपलब्ध हासिल गरेको छ। श्री अर्पण सुब्बाको अध्यक्षतामा सम्पन्न यस कार्यक्रममा ग्राम पञ्चायत सदस्यहरू, कर्मचारीहरू र क्षेत्रीय समुदायको उल्लेखनीय सहभागिता रह्यो। यस अभियानले माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङद्वारा प्रस्तुत दृष्टिकोण जमिन खाली नराख्ने, माटोसँगको सम्बन्ध जनाउनेलाई आत्मसात गर्दै कृषिमा स्थानीय सहभागिता र आत्मनिर्भरताको सन्देश दिएको छ। कार्यक्रममा निर्वाचन क्षेत्रका बासिन्दाहरूले श्रमदान मार्फत उत्साहजनक सहभागिता जनाए, जसले कृषि कार्यप्रतिको स्थानीय प्रतिबद्धता र सामुदायिक भावना दर्शायो। प्रमुख तथा सम्मानित अतिथिहरूको उपस्थिति। श्री एनटी भोटिया, माननीय अध्यक्ष। प्रमुख अतिथि श्रीमती अन्जिता राजलिम, माननीय जिल्ला अध्यक्ष दक्षिण सिक्किम एवं पर्यटन विभाग अध्यक्ष श्री फुर्बा छिरिङ, सीएलसी अध्यक्ष तिमी नाम्पिङ निर्वाचन क्षेत्र, श्री अमृत शर्मा, पर्यटन अध्यक्ष एडिसी राभाङला, श्री प्रदीप तामाङ, माननीय विधायकका ओएसडी, श्री रोशन राई, खण्ड विकास अधिकारी तिमी। विशेष उपस्थिति तिमी नाम्पिङ निर्वाचन क्षेत्र अन्तर्गतका 5 ग्राम पञ्चायत इकाइका सदस्यहरू, माननीय जिल्ला पञ्चायत सदस्यहरू, पञ्चायत अध्यक्षहरू, तार्कु र तिमी जिपियुका प्रतिनिधिहरू, बर्मेक र छलमथाङका विद्यालय प्रतिनिधिहरू, सम्पूर्ण एसएचजीहरू, पश्चिम सिक्किमको गेजिङ जिल्ला स्थित तिमरुङ जिपियुबाट बहुमुखी र समर्पित पञ्चायत अध्यक्ष श्री मङ्गल राई विशेष अतिथिको रूपमा आफ्नो टोलीसहित श्रमदानका लागि सहभागिता भएका थिए। 12 नाम्पिङ ग्राम पञ्चायत इकाइले कार्यक्रमको सफलता र कृषि अभियानको प्रभावकारितामा निरन्तर मार्गदर्शन तथा सहयोग पुर्याउनु हुने माननीय क्षेत्रीय विधायक श्री बेदुसिंह पन्तप्रति हार्दिक आभार व्यक्त गरेको छ। कार्यक्रम सफलतापूर्वक सम्पन्न हुँदै एकता, कडा परिश्रम र सामुदायिक सेवाको उच्च आदर्श प्रस्तुत गरेको छ। हाम्रो बारी हाम्रो बाली अभियानले गाउँलाई आत्मनिर्भर, कृषि प्रधान र पर्यावरणसँग सन्तुलित विकासतर्फ डोर्याउने स्पष्ट सङ्केत दिएको छ। गान्तोक स्थित मनन केन्द्रमा 20 अगस्त 2025 का दिन 34औं नेपाली भाषा मान्यता दिवस भव्य रूपमा सम्पन्न। यस अवसरमा 12 नाम्पिङ ग्राम पञ्चायत इकाइ तिमी नाम्पिङ निर्वाचन क्षेत्र दक्षिण सिक्किमलाई राज्य स्तरीय प्रतिष्ठित सम्मान प्रदान गरिएको छ। समारोहका प्रमुख अतिथि माननीय मन्त्री श्री अरुण उप्रेती रहनुभयो भने प्रमुख अतिथिका रूपमा एसकेएम पार्टीका कार्यकारी अध्यक्ष श्री पुङ्गा निमा लेप्चा उपस्थित हुनुहुन्थ्यो। कार्यक्रममा विशिष्ट अतिथिका रूपमा सम्माननीय मन्त्री श्री सोनाम लामा, सम्माननीय क्षेत्र विधायक श्री सोनाम टी भेन्चुङपा मार्ताम रुम्तेक निर्वाचन क्षेत्र, सम्माननीय क्षेत्र विधायक श्री डिले काजी बर्फुङपा गान्तोक निर्वाचन क्षेत्र तथा अन्य विशिष्ट अतिथि र प्रतिष्ठित व्यक्तिहरूको उपस्थिति रहेको थियो। 12 नाम्पिङ ग्राम पञ्चायत इकाइ प्रदेशकै पहिलो युनिट बनेको छ, जसले नेपाली भाषामा सूचना, समाचार रिपोर्ट तथा बुलेटिनहरू प्रकाशन गर्न थालेको छ। यस ऐतिहासिक उपलब्धिका लागि ग्राम पञ्चायत इकाइका सम्माननीय अध्यक्ष श्री अर्पण सुब्बा, पञ्चायत सदस्यहरू तथा कार्यालयका कर्मचारीहरूले संयुक्त रूपमा यो सम्मान ग्रहण गरे। कार्यक्रम विविध सांस्कृतिक प्रस्तुतिका साथै गौरव, उत्साह र सांस्कृतिक चेतनाले भरिएको वातावरणमा सम्पन्न भएको थियो।
जसले नेपाली भाषाको प्रतिष्ठा र गौरवलाई निरन्तर बल पुर्याउने जनताको अटुट संकल्पलाई प्रतिबिम्बित गर्यो। 12 नाम्पिङ ग्राम पञ्चायत इकाइमा 19 अगस्त 2025 मा एक महत्त्वपूर्ण महिला सभा तथा घरेलु हिंसा सम्बन्धी जागरुकता कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको थियो। कार्यक्रममा विभिन्न वार्डबाट सहभागी भएका महिलाहरूले घरेलु हिंसा, महिला सशक्तिकरण र सामाजिक मर्यादाका विषयमा गहन छलफल गरे। सभाको उद्देश्य महिलाहरूलाई आफ्नो अधिकारप्रति सचेत गराउनु, घरेलु हिंसाका विरुद्ध आवाज उठाउनु प्रेरित गर्नु र भयमुक्त समाज निर्माणमा महिला सहभागिताको महत्त्वलाई उजागर गर्नु रहेको थियो। कार्यक्रमका वक्ताहरूले नारी सशक्तिकरणको आवश्यकता र सामूहिक स्वरको शक्तिबारे चर्चा गर्दै महिलाहरूलाई आफ्नो हक र सुरक्षाका विषयमा सचेत र जागरुक हुन आग्रह गरे। अवसरको क्रममा तीज पर्वको सानो उत्सव पनि आयोजना गरिएको थियो। कार्यक्रममा उपस्थित महिलाहरू र कार्यालयका कर्मचारीहरू एकजुट भएर नृत्यमा सहभागी भए। साथै महिलाहरूलाई पारम्परिक नेपाली भोजन पनि प्रदान गरिएको थियो, जसले कार्यक्रमलाई थप रङ्गीन र उत्साहजनक बनायो। कार्यक्रमको अवसरमा कृषि क्षेत्रमा उत्कृष्ट कार्य र परिश्रमलाई सम्मान गर्ने उद्देश्यले 12 नाम्पिङ जिपियुका उत्कृष्ट 5 कृषकहरूलाई विशेष सम्मान पनि प्रदान गरिएको थियो। कार्यक्रमले जागरुकता मात्र सिर्जना गरेन, महिलाहरूबीच एकताको भावना समेत बलियो बनाएको सहभागीहरूले बताएका छन्। हवस् त, यसैका साथ आजको लागि 12 नाम्पिङ पाक्षिक डिजिटल समाचार बुलेटिन यही समाप्त हुन्छ। यस्तै जानकारीमूलक तथ्यमा आधारित र जनहितका समाचारहरू लिएर अघिल्लो महिनाको 14 तारिक पनि उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला नाम्पिङ जिपियु डिजिटल पेज, हाम्रो गाउँ हाम्रो खबर। धन्यवाद, नमस्कार।